अब मेरो साथीहरूको होइन सोच्यो भने चाहिँ यहीँ नै हो क्या धेरै डेट गर्ने क्या। मैले देखेको जस्तो होइन 10-10 कक्षाले डेट गरिरहेको हुन्छ, तर नेपालमा त्यस्तै जस्तो लाग्छ, नभए if not equal क्या।
यहीँ नेपालमै बढी डेट गर्छन्?
अब त्यहाँ चाहिँ अमेरिकामा धेरै डेट गरेर भन्न त पाइँदैन जस्तो लाग्छ। अब म 11 सक्यो, अब 12 सुरु गर्न लाग्छु, अब एक वर्षलाई डेट गरेर फाइदा नै हुँदैन होइन, there is no point नि होइन, अब छोडिहालिन्छ। अब उनीहरूले कहाँ बुद्ध जन्मेको त भन्दैन होइन, त्यो धर्म नै कहाँ जन्मेको जस्तो भन्दाखेरि चाहिँ इन्डियामै भन्छन् होइन, त्यो तर करिकुलममा चाहिँ इन्डिया नेपाल दुइटै भन्छन् क्या।
ए, बुकमा चाहिँ इन्डिया र नेपाल बोथ लेखेको छ, गौतम बुद्धको जन्मस्थान
यहाँको त्यो एजुकेसन सिस्टम, यहाँको कल्चर चाहिँ कस्तो छ भने एक्जाम आएपछि बेसरी घोक्ने होइन, अनि स्कुलले पनि सर्टेन त्यही मार्क्सहरू हेरेर यो, अनि प्यारेन्ट्स पनि त्यसैमा खुसी हुने।
हो।
तर हाम्रो सोसाइटी हामी कसो बन्यौँ भने त्यो पल्लो घरकोले त्यो महँगो कलेजमा पढायो, महँगो स्कुलमा पढायो, मेरो छोरालाई पनि म त्यहीँ पढाउनुपर्छ, त्यहाँ भयो भने एजुकेसन राम्रो हुन्छ। त्यो एकदम घोकन्ते विद्या पढायो, कसरी पढायो, दिनभरि के इन्भाइरोमेन्टमा पढायो, बच्चाले के सिकिरहेछ, त्यो हामीसँग जजमेन्ट गर्ने हामीसँग त्यो क्यापासिटी पनि छैन, हामी त्यो गर्दा पनि गर्दैनौँ।
पक्कै
एउटा बाजाको त्यो ग्रुप हुन्छ नि, त्यस्तै गरेर अहिले मलामीको पनि सर्टेन पैसा तिरेर ग्रुप बनाउनु पर्ने जस्तो भइसक्यो, किनभने भएभरका गाउँ युवा विदेश।
हो।
लाइक सिम्पल सिम्पल कुराहरू गरेर फिक्स गरिहाल्नु मिल्छ होइन, नेपालको नि माया लाग्छ तर there are.
नमस्ते दुवैजनालाई स्वागत छ लेटेस्ट नेपालमा।
नमस्ते, धन्यवाद।
मामा भान्जी हुनुहुन्छ, यता मामा हुनुहुन्छ उद्यमी हुनुहुन्छ प्रभात सिंह बस्न्यात, अनि त्यसै गरी चाहिँ भान्जी हुनुहुन्छ उहाँ प्रभात सिंह बस्न्यातज्यूको। अमेरिकामै जन्मिनुभयो, अमेरिकामै बस्नुहुन्छ, नेपाल आउनु भएको छ प्रनाथी अधिकारी। स्वागत छ प्रनाथी।
धन्यवाद।
सन्चै?
सन्चै
प्रनाथी कुर्ता लगाइरहनु भएको छ, कस्तो फिल भइरहेछ?
हो, मलाई त एकदम सजिलो लाग्छ होइन, अनि अमेरिका पनि कहिले पनि लाउनु मिल्दैन। अब पार्टी छ भने पनि यो लाएको जस्तो चिज हुन्छ क्या, हल्का पार्टीमा पनि, त्यही भएर यस्तो यस्तो मजा लाग्छ लाउन, नभए अमेरिकामा लगाइराख्न पाइँदैन क्या।
ए ए ए हजुर। ओके, यहाँको व्यवसाय कस्तो चल्दैछ प्रभात सर भनिदिनु न।
धन्यवाद। ठिकै छ। अब पहिलाको हेरिकन त अब अहिले अलि सबै कुराहरू पोलिटिकल सिनारियो, मेन त देशको मूलनीति भनेको राजनीति हो।
राजनीति नै हो।
अब जब राजनीति नै अलिकति सफल सक्षम हुँदैन भने अब सबै तह तब्कामा यसको असर परि नै हाल्छ होइन, त्यस्तै छ। तर पनि अब हामी के गरौँ भनेर यहीँ केही गरौँ, आफ्नै देश आफ्नै माटोमा भन्ने हिसाबले गरिरहेछौँ, प्रयत्नरत छौँ। होप सो अब केही राम्रै होला।
आशावादी त बन्नै पर्यो होइन।
आशावादी अभियसली सकारात्मक नभए त कहीँ पनि आफ्नो उद्देश्यमा पुग्न सकिँदैन। म सकारात्मक छु।
प्रभात सिंह बस्न्यात भन्ने बित्तिकै गोर्खामा जन्मिनु भएको मान्छे अलिकति आध्यात्मिक पनि हुनुहुन्छ, व्यवसायलाई पनि अघि बढाइरहनुहुन्छ भइरहेको छ। प्रनाथी मामालाई देख्दा कस्तो लाग्छ, मामाले जुन कामहरू गरिरहनु भएको छ?
मामाले त सबैजना चिन्छिँदो रहेछ होइन, अनि त्यसपछि घुम्न जाँदाखेरि कनेक्सन्सहरू बनाइसिन्छ, सो इम्प्रेसिभ नै छ, किनभने अमेरिकामा त्यस्तो सबैजना त चिन्नै सकिँदैन, तर यहाँ त सबैजना चिन्छिँदो रहेछ।
भान्जी एकदमै एक्टिभ हुनुहुन्छ प्रनाथी, कस्तो लाग्छ? प्रेम सर, सरी प्रेम भन्न आएछ मलाई, प्रभात सर एकदमै एक्टिभ हुनुहुन्छ प्रनाथी, कस्तो लाग्छ? सबै बच्चाहरू यति धेरै चाहिँ कन्फिडेन्ट बोकेको अनि यति धेरै चाहिँ के गरौँ भन्ने उत्सुकता बोकेको सबै हुँदैनन्, कस्तो लाग्छ प्रनाथीलाई देखेर?
हो, एक्चुली ऊ अब अलिकति स्मार्ट छ। अब सानैदेखि उसको मेन कुरा त बच्चाहरू स्कुल, हामी चाहिँ बढी धेरै स्कुलमा डिपेन्डेन्ट हुन्छौँ। स्कुलले नै सबै कुरा बिहान 6 बजे लगेर हालिदिएर बेलुका चाहिँ 6 बजे लिएर आएपछि बच्चालाई सबै स्कुलले नै ग्रुम गर्छ, सिकाउँछ भन्ने मेन्टालिटी जो हामीमा छ त्यो गलत हो। हामीले 60-70% त घरमा नै गार्जेनसिप, प्यारेन्टसिप दिनुपर्छ, जुन कुरा उसले अमेरिका बसेर पनि पाइरहेको छ। भनेको मतलब उसँग राम्रो गार्जेनसिप छ, मम्मी बाबाको गुड टेक केयर। इभन यिनीहरू घरमा यिनीहरूलाई चाहिँ इङ्ग्लिस बोल्न अलाउ छैन होइन, यिनीहरू चाहिँ घरमा नेपाली नै बोल्छन्। उसको मामुलाई थाहा छ, उसको बाबालाई थाहा छ कि हामी नेपालबाट गएको हो, हाम्रो नेपाली मौलिक संस्कृति परम्परा, हाम्रो इतिहास, हाम्रो चाहिँ सबै कुराहरू, संस्कृतिहरू, सबै कुराहरू चाहिँ हामीले हाम्रो उसलाई चाहिँ राम्ररी उसको गार्जेन चाहिँ सिकाएको हो, जुन कुरा उसले अमेरिकामा त अभियसली स्कुलमा सिक्न पाउँदैन। त्यो भएर अब सबै कुरामा यहाँको चाहिँ नि पोलिटिक्स, यहाँको चाहिँ सोसाइटी, यहाँको चाहिँ ड्रेस, यहाँको सबै कुराहरूमा ऊ अलिकति फ्यामिलियर छ। त्यही भएर त्यो पार्टमा पनि स्मार्ट छ, साथै अब पढाइ अरू कुराहरूमा पनि ऊ सबै कुरामा स्मार्ट नै छ।
एजुकेसन सिस्टमको बारेमा प्रनाथी के भन्नुहुन्छ? नेपाल र अमेरिकामा के फरक पाउनुभयो? तपाईँ त बल्ल 17 इयर्स मात्रै हुँदै हुनुहुन्छ।
अब जससँगसित हेऱ्यो भने चाहिँ एउटा मेन डिफरेन्स चाहिँ यहाँ चाहिँ घोकाउन छ क्या एम्फेसिस, अनि उता चाहिँ बुझ्नु पुग्छ क्या। अब म त्यहाँ गएर जाँचको लागि हल्का पढेँ भने त्यहाँ राम्रोसित मार्क निकाल्न सक्छु, किनभने मैले त्यो कन्टेन्ट बुझेको छु होइन। भर्सेस यहाँ चाहिँ मैले उनीहरूले कतिवटा बोर्डिङहरूमा नि रिभिजन भन्ने दिँदो रहेछ होइन, अनि जाँचै दिएको जस्तो हुन्छ, अनि त्यो मात्रै घोकेपछि त जाँच पनि राम्रै मार्क अब 100 पाएन भने त अलिकति लाजै हुन्छ जस्तो क्या, अब कसरी नपाउनु क्वेसन्स नै पाएपछि जस्तो लाग्छ क्या।
उसको लागि म समराइज गरिदिन्छु।
ओके।
लाइक अब हामीले पढिरहेको पनि त्यही हो, इभन अहिलेसम्म पनि त्यही छ। यहाँको त्यो एजुकेसन सिस्टम, यहाँको कल्चर चाहिँ कस्तो छ भने एक्जाम आएपछि बेसरी घोक्ने होइन, अनि स्कुलले पनि सर्टेन त्यही मार्क्सहरू हेरेर यो, अनि प्यारेन्ट्स पनि त्यसैमा खुसी हुने होइन, मार्क्स यो ल्यायो ऊ ल्यायो भन्ने।
हो।
उसले व्यवहारिक शिक्षा, उसले प्रपरली गरेको ज्ञान, आफूले गेन गरेको ज्ञान कति छ भन्ने कुरा चाहिँ हामी गार्जेन्सले पनि त्यसलाई जस्टिफाई अथवा त्यसलाई चाहिँ फिल गर्दैनौँ, खालि मार्क्समा मात्र जान्छौँ हामी, जुन सिस्टम चाहिँ एकदमै खराब छ होइन।
हो।
सर्टेन उसले व्यवहारिक पक्ष सानो सानो कुरा पनि सिकिरहेको हुँदैन, तर अल्टिमेटली के गर्छ, एक्जाम अगाडि 10-15 दिन बेसरी घोक्छ, त्यही दिन्छ, त्यस पछाडि मार्क्सको रिजल्ट आउँछ, फेरि बिर्सिन्छ त्यो कुराहरू। तर उनीहरूकोमा चाहिँ त्यस्तो हुन्छ जस्तो लाग्दैन। उहाँको एजुकेसन सिस्टम चाहिँ धेरै व्यवहारिक प्र्याक्टिकल हुन्छ, जुन कुरा उनीहरूले एज अ नलेज एडप्ट गरिरहेको हुन्छ, सिकिरहेको हुन्छ, प्र्याक्टिकल लाइफ, आफ्नो व्यवहारिक लाइफ, दैनिक लाइफमा पनि प्रयोग गरिरहेको हुन्छ, होइन प्रणाति?
हो, अनि मैले चाहिँ के देखेको छु चाहिँ म सानो हुँदाखेरि मामु बाबा पनि फरक हुन थाल्छ क्या। सानो हुँदाखेरि अब घोक्ने बेलामा होइन, अब टाइम्स टेबल्स त्यस्तो सिक्दाखेरि अब घोक्नै पर्छ होइन, नभए कसरी सिक्नु, अनि त्यो बेला त घोकाइसिन्थ्यो। तर अब ठुल्ठुलो हुँदै जाँदाखेरि आफै सिक्नको लागि एम्फेसिस क्या, अब आफू घोका काम गरेको छौ त्यस्तो त्यस्तो सोच्दिनँ क्या, अब म खुरुक्क जान्छु आफ्नै काम गर्छु अनि सोध्दै सोच्दिनँ क्या, किनभने एट that point आफ्नै इन्ट्रेन्सिक मोटिभेसन हुन्छ नि, अरू मान्छेले भनेर काम गरेर केही पनि आफूलाई फाइदा नै हुँदैन नि, त्यसै लाग्छ मलाई। अनि त्यही हो कल्चरल डिफ्रेन्स क्या एजुकेसन सिस्टममा यहाँ।
र मलाई यो एजुकेसन सिस्टमकै बारेमा अलिकति थप्न मन लाग्यो। कस्तो भने हाम्रो त सिस्टमै यस्तो बसाइदिएको छ कि एउटा बच्चालाई 6 to 6 स्कुलमा राखिन्छ होइन, होस्टेल भनिन्छ, विभिन्न नाममा स्कुलमा राखिन्छ। अनि त्यति मात्रै होइन, घरमा आएर पनि किताब कपी हेर्नुपर्छ क्या उनीहरूले, यति धेरै बुकहरू हुन्छ। उता पनि त्यस्तै हुन्छ, के हुन्छ प्रणाति?
हाम्रो लागि चाहिँ कलेज एप्लिकेसन भन्ने एकदम इम्पोर्टेन्ट हुन्छ क्या, किनभने कलेज कहाँ गयो it makes a difference नि त तिम्रो फ्युचरको लागि। अनि जति काम गरेको छौ that affects what college you get into होइन, कति स्कलरसिप पाइन्छ। अनि मैले देखेको अमेरिकामा चाहिँ एउटा फ्ल, सबैले के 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 मैले कलेजको लागि भनेर राम्रो देख्छ भनेर कुराहरू गर्छन् क्या, तर असाइड फ्रम that धेरैवटा अपर्च्युनिटी छ क्या एक्स्ट्रा करिकुलर एक्टिभिटीहरू गर्न क्या बाहिर। अब मैले चाहिँ के के केमा भाग लिन पाउँछु क्या, अनि त्यो चाहिँ मलाई मनपर्छ। It's not purely education मात्रै। सो अब म चाहिँ स्कुल जान्छु होइन, 7:45 होइन, 7:45 होइन, त्यति बजे सुरु हुन्छ। अनि त्यसपछि 2:15मा सकिन्छ, अनि 3 बजेसम्म बस्न पाइन्छ। अनि त्यसपछि अब सोसल कुराहरूको लागि त टाइम खासै त हुन्छ होइन, तर स्पोर्ट्सहरू गर्न पाइन्छ, एमयुएन क्लब अनि म्युजिक क्लब सबैको आउटसाइड अफ स्कुल पनि टाइम कमिटमेन्ट गर्नै पर्छ होइन, in order to have a good application. अनि आफूलाई नि वेल राउन्डेड बनिन्छ क्या।
र अब प्रभात सर, अब तपाईँ भनिदिनु, अब यो एजुकेसन सिस्टम त चेन्ज गर्नु आवश्यक छ नेपालमा कि ठिकठाक छ?
होइन, कम्प्लिटली चेन्ज गर्न आवश्यक छ। हाम्रो एजुकेसन सिस्टम चाहिँ लाइक हामीले पढ्दाखेरिमा, हामी स्कुल पढ्दाखेरिमा हामीले नैतिक शिक्षा पढ्थ्यौँ है, त्यस पछाडि संस्कृत हामीले पढ्थ्यौँ, जुन कुरा अब तथाकथित अनेक राजनीति दलहरूको एजेन्डा के को नाममा त्यसलाई चाहिँ फालियो, जुन कुरा गलत हो।
हो।
अहिले अब धेरै कुरा धेरैमा पढ्न पाइन्छ, नासाको वैज्ञानिकहरूले संस्कृत पढ्दैछन् भन्ने कुराहरू सुन्नमा आएको छ।
हो।
अनि त्यस पछाडि सर्टेन यो पृथ्वी ब्रह्माको सर्टेन एउटा त्यो पार्टमा कतै चाहिँ सर्टेन टेक्नोलोजीले चाहिँ संस्कृत चाहिँ बुझ्यो है, संस्कृत ल्याङ्ग्वेज चाहिँ त्यसले त्यो ट्युनिङ भयो भनेर कति वैज्ञानिकहरूले प्रुभ गरिरहेछ। भनेपछि यो आदिमकालको यति राम्रो चाहिँ हाम्रो चाहिँ वेद पुराणभन्दा पनि अझ अब शताब्दी अगाडिको हाम्रो भाषाहरूलाई हामीले अब बहिष्कार गऱ्यौँ, अब के के नाममा हामीले त्यसलाई तोड्यौँ फोड्यौँ होइन, अब त्यो नै हाम्रो लागि घातक भयो। अब अहिले अब हामी पछाडिको जेनेरेसन हेर्दैछौँ, उनीहरूलाई सर्टेन कुराहरू थाहै छैन। लाइक अब हामी गुरुसँग, हाम्रो चाहिँ टिचरहरूसँग हामी जुन डिस्टेन्स मेन्टेन गर्थ्यौँ, हामी इभन हामी 10 क्लास पास गरेर स्कुल ब्याचलर पढ्ने बेलासम्म पनि गुरुहरूलाई हामीले भेटेपछि नमस्ते गर्ने, श्रद्धा गर्ने जुन कल्चर थियो अहिले छैन।
के पनि थाहा छैन।
त्यो भनेको त्यसले तलब लिइरहेछ, पैसा लिइरहेछ, हामीलाई पढाइरहेछ काइन्ड अफ भनेको हामीमा अब कम्प्लिटली नैतिक शिक्षाको पनि कमी भयो, ह्युम्यानिटीको पनि कमी भयो।
त्यसो त अलिकति बढी अलि धेरै चाहिँ शिक्षा संस्थाहरू चाहिँ व्यवसायी भएर पनि हो कि?
होइन।
शिक्षाको नाममा अत्यधिक फीहरू पनि त छ नि त काठमाडौँको स्कुलहरूमा।
होइन, व्यावसायिक हुनु पहिलो कुरा त त्यो नै गलत हो।
हजुर, हो,
शिक्षा र स्वास्थ्य त सरकारबाटै सबै कुराहरू चाहिँ नि सुविधा सम्पन्न हुनुपर्ने। जुन देशमा शिक्षा र स्वास्थ्य चाहिँ सरकारले चाहिँ राम्रो तरिकाले
अत्यधिक महँगो छ हाम्रोमा शिक्षा र स्वास्थ्य भन्दा फरक पर्दैन।
त्यो
स्वास्थ्यमा त मान्छेलाई दिनदिनै लुटेका छन् भन्दा पनि फरक पर्दैन।
व्यवसायीकरण गरेपछि त तपाईँले भनेको कुरा सही हो। जस्तो उनीहरूले 1 अर्बको बिल्डिङ बनाएर कलेज खोलिरहेछ भने त्यसको ब्याज, त्यसको सबै कुरा निकाल्नलाई पनि उनीहरूले अभियसली महँगो फी तिर्छ। त्यहाँनिर एजुकेसन, प्रपर एजुकेसन भनेको त 2% पनि त्यहाँनिर आउँदैन। त्यहाँनिर फीहरू कसरी हिसाब किताब गरिन्छ भन्दाखेरिमा बिल्डिङको कस्ट, ओभरहेड कस्ट, होइन, सबै कुराहरू, इन्फ्रास्ट्रक्चर, त्यसले गर्दाखेरिमा प्रपर एजुकेसन हुँदैन। तर हाम्रो सोसाइटी हामी कसै बन्यौँ भने त्यो पल्लो घरकोले त्यो महँगो कलेजमा पढायो, महँगो स्कुलमा पढायो, मेरो छोरालाई पनि म त्यहीँ पढाउनुपर्छ, त्यहाँ भयो भने एजुकेसन राम्रो हुन्छ। त्यो एकदम घोकन्ते विद्या पढायो, कसरी पढायो, दिनभरि के इन्भाइरोमेन्टमा पढायो, बच्चाले के सिकिरहेछ, त्यो हामीसँग जजमेन्ट गर्ने हामीसँग त्यो क्यापासिटी पनि छैन, हामी त्यो गर्दा पनि गर्दैनौँ।
पक्कै पनि म प्रणाथीतर्फ लागेँ। प्रणाथी, अब तपाईँ त्यहाँ पढ्नुहुन्छ, तपाईँका विदेशी अमेरिकन साथीहरू छन्, पक्कै पनि तिनीहरू नै स्कुलमा पढ्नुहुन्छ। तपाईँ नेपालबाट आएको भन्नुहुन्छ होला, तपाईँको आवाज सुन्दा तपाईँलाई हेर्दा कतिले इन्डियन पनि भन्लान् होइन?
हो।
नेपाल भन्ने बित्तिकै त्यहाँ तपाईँ कसरी चिनाउनुहुन्छ?
अलि धेरै नेपाली बोल।
हजुर।
नेपाल भन्ने बित्तिकै तपाईँका साथीहरूलाई नेपालबाट आएको सोध्छन् होला कहाँबाट हो भनेर होइन, कसरी चिनाउनुहुन्छ, कसरी चिनाउनु पर्छ त्यहाँ?
ए अँ, अब पहिला होइन उनीहरूले अभियसली नेपाली बोलेको सुनेको हुँदैनन् होइन, अनि उनीहरूले इन्डियन हो भन्न ठान्छन्, किनभने त्यतै नजिक नजिकै ठाउँ भऱ्यो होइन, इन्डियन जस्तो नि देख्छु होइन। अब यहाँ आउँदाखेरि त नेपाली बोलेर इन्डियन जस्तै साउन्ड हुन्छ भन्छन् होइन। तर उता चाहिँ उनीहरूले थाहा नै हुँदैन क्या, सानो कन्ट्री छ होइन। अनि त्यसपछि त्यो देश चाहिँ अब चाइना र इन्डियाको मुनभित्र ठ्याक्क बिचमा छ भन्नुपर्छ।
बिचमा
अनि त्यसपछि सगरमाथा यहीँ छ, अनि त्यस्तो त्यस्तो बुझाएपछि होइन उनीहरूले हल्का बुझ्छन् होइन, बुद्ध जन्मेको यहीँ थियो त्यस्तो त्यस्तो भनेपछि अनि उनीहरूलाई थाहा हुन्छ क्या कहाँ हो
बुद्ध बुद्ध
सगरमाथाको बारेमा कहिले भन्नुभएको छ कि छैन?
भनेर। छ छ।
मैले सुनेअनुसार अमेरिकातिर चाहिँ गौतम बुद्धको जन्मस्थान भारत हो भनिन्छ, यो बारेमा केही जानकारी छ यहाँलाई? पढ्नु भएको छ तपाईँले?
अँ,
बताउनु।
नेपालीमा।
10 कक्षामा मैले सिकिरहेको थिएँ होइन वर्ल्ड हिस्ट्री। अनि अब म चाहिँ क्लासमा सिकिरहेको थियो होइन। अनि अब उनीहरूले कहाँ बुद्ध जन्मेको त भन्दैन होइन, त्यो धर्म नै कहाँ जन्मेको जस्तो भन्दाखेरि चाहिँ इन्डियामै भन्छन् होइन, त्यो रिजन भएर। अनि सिकाउन नि अलिक सजिलो। अनि त्यो उनीहरूले चाहिँ कम्पेयर गर्ने हिन्दुइजमको लागि कम्पेयर गर्नको लागि भनेर उनीहरूले इन्डिया नै भन्छन् जस्तो लाग्छ होइन। अब त्यो फ्लड पनि छ, तर कन्ट्रोभर्सियल टपिक मात्रै भएर अब के भनौँ जस्तो लाग्छ होला। तर करिकुलममा चाहिँ इन्डिया नेपाल दुइटै भन्छन् क्या।
ए, बुकमा चाहिँ इन्डिया र नेपाल बोथ लेखेको छ गौतम बुद्धको जन्मस्थान।
अँ। उम्।
ए, त्यो कन्ट्रोभर्सियल कुरा छ भन्छन्।
त्यसमा म अलिकति थपिदिन्छु।
ओके।
पहिला अब त्यतिखेर त एउटा भारतीय प्रान्त, अब भारत पनि धेरै राज्यमा थियो। अब लुम्बिनीलाई पनि उनीहरूले त्यतिखेर हाम्रै राज्य थियो भनेर सायद अहिले त तपाईँहरूले सुन्नुभयो होला, उता पारी बोर्डर पारी पनि सेम लुम्बिनी जस्तै होइन
हो, बनाइसकेको छ अरे, खडा गरेको छ अरे।
स्ट्रक्चर बनाएर त्यो प्रमाणित गर्न खोज्दैछ। त्यो उनीहरूको गलत हो होइन, त्यो संसारलाई थाहा भएको कुरा, सबैतिर लेखिएको कुरा उनीहरूले इन्डिया भनेर हुँदैन, तर अपभ्रंश गराइँदैछ। अब कति यहीँ नेपालकै कति किताबहरूमा पनि हामीले देख्न सकिन्छ, अब नेपाल के अरे के भन्छ राष्ट्रिय जनावरलाई पनि इन्डियाकोतिर हालिदिने, त्यो त्यही सबै त्यो बेसमै खराबी छ क्या। जुन स्ट्रक्चर, जुन किताब, जुन शिक्षा हामीले लिइरहेका छौँ नि, यहाँ बच्चाहरूले लिइरहेको छ, त्यो स्ट्रक्चर पहिलाको भन्दा धेरै फरक छ। मिन्स कसैले लादेको छ त्यो
भनेपछि यो हुनुमा सम्पूर्ण अवस्था चाहिँ पोलिटिकल सिस्टमकै आयो कुरा।
एकदमै। अब जसले कमान्ड गर्न सक्छ, जसले नेतृत्व लिइरहेछ, उहाँहरूलाई थाहा हुनु पऱ्यो कि हामी हाम्रो बच्चाहरूले के पढिरहेको छ होइन। हामी पढिरहेको चिज नै बच्चाहरूले पढिरहेको चिजै गलत छ भने त्यहाँबाट उत्पादन हुने बच्चा कस्तो हुन्छ होइन।
पक्कै पनि, पक्कै पनि।
त्यो भएर हामीले टोटल्ली हाम्रो यो एजुकेसन सिस्टमहरू जुन चाहिँ अब धेरै अगाडि पहिला पहिलाको भन्दा अहिलेको पोलिटिकल, अहिलेको चाहिँ हजुरको शिक्षा प्रणाली धेरै फरक छ। यो चिजहरू चाहिँ नितान्त सबै कम्प्लिटली चेन्ज हुनु जरुरी छ। हाम्रो ओन कुराहरू पढाउनु पऱ्यो बच्चाहरूलाई।
अह अह हाम्रो कल्चर र संस्कृतिको बारेमा चाहिँ अमेरिकन साथीहरूसँग प्रणाथीले कुराकानी गर्नुभएको छ कि छैन कहिलेकाहीँ?
अँ, उनीहरूलाई दसैँ भनेर थाहा छ होइन। अनि टिका सिका लाउने भनेको उनीहरूले बुझ्छन्। अब मेहेन्दी भनेको पनि लाइक उनीहरूलाई थाहा हुन्छ, कस्तो मनपर्छन् चिज मान्छन्। लुगा सुगा एकदम राम्रो छ। अब कहिलेकाहीँ केही भएको छ भने लुगा घरमा बसिरहेको छौँ र कहिलेकाहीँ लुगा देखाउँछौँ नि लाउँछौँ होइन। त्यस्तै त्यस्तै अब कहिलेकाहीँ इन्डियन चाहिँ गरबा हुन्छ नि होइन, गुजराती, अनि उनीहरूलाई त्यस्तो त्यस्तोमा लग्छु क्या कार्यक्रम भइरहेछ भने।
अनि टिनेज लाग्ने बित्तिकै त्यतातिर चाहिँ बोयफ्रेन्ड बनाउँछन्, गर्लफ्रेन्ड बनाउँछन् भन्छन्, के हो सबैजनाको त्यस्तै हुन्छ? अनि प्रणातीको अवस्था कस्तो?
मेरो त सिङ्गल नै छु होइन, तर अब मेरो साथीहरूको होइन सोच्यो भने चाहिँ यहीँ नै हो क्या धेरै डेट गर्ने क्या। मैले देखेको जस्तो होइन, 10-10 कक्षाले डेट गरिरहेको हुन्छ, तर नेपालमा त्यस्तै जस्तो लाग्छ, नभए if not equal क्या।
यहीँ नेपालमै बढी डेट गर्छन्?
अब त्यहाँ चाहिँ अमेरिकामा धेरै डेट गरेर भन्न त पाइँदैन जस्तो लाग्छ क्या, किनभने यहीँ देखिरहेको हुन्छु मोर कमन कुरा जस्तो।
ए, भनेपछि चाहिँ उता चाहिँ टिनेजर भन्ने बित्तिकै साथीहरूसँग चाहिँ अब केटा साथीहरू बढी बनाउने त्यस्तो त्यस्तो केही पनि हुँदैन उता?
हुन्छ, केटा साथीहरू त थुप्रै हुन्छ होइन, तर त कोही पनि डेट गर्न त इन्ट्रेस्ट हुँदैन।
है, उनीहरू आफ्नै करियरमा फोकस हुन्छ,
करियर फोकस होला सायद, होइन?
केटा कि केटीहरू?
केटा पनि केटी पनि।
दुवै करियर फोकस्ड हुन्छन्। अब हाम्रो पनि सिस्टम कलेज गएपछि you move away क्या। अब म 18 वर्ष भएपछि म कलेज जान्छु, म अर्कै ठाउँमा गएर बस्छु 4 वर्षको लागि, अनि त्यसपछि आफ्नै जागिर खोजेर आफ्नै घर किन्ने, आफै आफ्नै काम व्यवस्था हुन्छ होइन।
रेस्पोन्सिबिलिटी बढी हुन्छ होइन?
त्यही भएर अब म 11 सक्यो, अब 12 सुरु गर्न लाग्छु। अब एक वर्षलाई डेट गरेर फाइदा नै हुँदैन होइन, there is no point नि होइन, अब छोडिहालिन्छ। त्यही भएर टाइम वेस्ट किन गर्नु जस्तो हो क्या।
एक वर्ष डेट गरेर फाइदै हुँदैन होइन त प्रणाती?
किनभने म अब हामी अर्कै अर्कै ठाउँ जान्छौँ, अब म पनि अब यो मान्छे फलानु यता कलेज गइरहेको छ, म पनि त्यही जान्छु भनेर त्यो फाइदा नै छैन होइन, आफूकै लागि भनेर सोच्नुपर्छ। त्यही भएर त्यो डेट गर्नको लागि स्पेसली अब हाई स्कुलको अन्तिममै आउँदाखेरि त्यो प्र्याक्टिकल नै छैन क्या।
अनि प्रणातीलाई चाहिँ त्यहाँका खैरे साथीहरू कतिको मनपर्छ? उनीहरूले पनि प्रपोज गर्छन् होला नि?
अब त खोइ थाहा छैन है, तर मेरो साथीहरू त सबै मन पराउँछु होइन। अनि उनीहरूको पनि कसै कसै एउटा साथी चाहिँ केनियन छ क्या, उसको मामु चाहिँ केन्याबाटको, उसको बाबा आयरल्यान्डको, अनि उनीहरू त्यहीँ बस्छ अमेरिकामा। अनि उसको नि अब कल्चरहरू फरक हुन्छ। एउटा इन्डियन साथी छ, अब मेरो खैरे खैरे साथीहरू पनि छ, एउटा साथी ग्रिक छ, अनि उसको ग्रिक फेस्ट भन्ने हुन्छ, अनि त्यहाँ गएर लाइक डान्स हुन्छ, खानासाना, अब त्यस्तो त्यस्तो कल्चर सेयर भइरहेको हुन्छ जहिले पनि। सो
कल्चर सेयर हुन्छ।
सबै कुराहरू सिक्न पाइरहेको छ वर्ल्ड वाइड, त्यो चाहिँ राम्रो पक्ष भयो।
पक्कै पनि नेपालको पोलिटिकल सिस्टम अनि नेपालमा जुन सिस्टमहरू छ नि, तपाईँ आउनुभएको केही समय भएको छ, घुमिरहनु भएको छ, के फरक पाउनुभयो उहाँ र यहाँमा? फरक त धेरै नै छ होइन? मेरो देशमा यो यो चिज चाहिँ भइदिए हुन्थ्यो भन्ने त्यस्तो के फिल हुन्छ प्रणाती?
पहिला होइन, मैले लोड सेडिङको बारे अस्ति नै आउँदाखेरि चाहिँ लोड सेडिङ हुन्थ्यो नि होइन, 16 घन्टा जति पावर नै आउँदैन थियो, लाइन काटिन्थ्यो। अनि त्यसपछि थाहा पाएपछि चाहिँ त्यो जेनेरेटर बेच्नको लागि उनीहरूलाई कस्तो अचम्म लाग्यो क्या, त्यस्तो गर्छन् भनेर मान्छेले पनि। अब त्यस्तो त्यस्तो कन्टेक्स्टमा अमेरिकामा त त्यो एकदमै बिग डिल नै हुन्थ्यो होइन। अभियसली हाम्रो अहिले त प्रेसिडेन्ट ट्रम्प नै भइसिन्छ होइन, अनि त्यहाँ पनि धेरै नै स्क्यान्डल भइरहेको हुन्छ प्रेसिडेन्सीको
सिस्टम, पोलिटिकल सिस्टमहरू चाहिँ कस्तो लाग्यो?
सिस्टममा होइन।
नेपालमा के कुरा चाहिँ सुधार्न अति आवश्यक छ, के कुरा चाहिँ अब राम्रो हुनु पर्यो?
बेसिक।
अब यहाँ ट्याक्सेस हुन्छ कि हुँदैन, त्यो ट्याक्सेस काट्छन् हो, अब जति कमाउँछ पैसा त्यतिबाट निकाल्छ हो।
ट्याक्सेस हुन्छ।
अब त्यो पनि अब लाइक कसरी चलाइन्छ जस्तो हो क्या। अब उता चाहिँ उनीहरूले भन्छ नि, अब प्रपोजल बनाउँछ, हामीले यति यति यतिमा पैसा खर्च गर्न लाग्छ भनेर, तर यहाँ चाहिँ त्यो त्यति धेरै थाहा हुँदैन जस्तो लाग्छ क्या।
अलिकति म थपिदिन्छु है प्रणाथीलाई। बाहिरतिर चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ भने मलाई, जुन कजमा ट्याक्स उठाउँछ नि सरकारले, राज्यले, त्यही कजमा खर्च गर्छ।
हजुर हजुर।
लाइक अब हाम्रो के यहाँ चाहिँ के हुन्छ, उता अब गाडीको लागि ट्याक्स लिन्छ 200, 250, 300% होइन। अब त्यही सम्बन्धीमा खर्च गर्नुपर्छ, बाहिर त्यसरी डेभलप गर्छ अनि जनताले खुसी खुसी ट्याक्स तिर्छ क्या होइन, किनभने त्यो ट्याक्स उनीहरूले भोलि उनीहरूले आफैले उपभोग गर्न पाउँछ।
हो।
तर यहाँ त छैन,
हाम्रो त नेताको पकेटमा जान्छ सिधा कुरा।
कहाँ जान्छ थाहा हुँदैन हो। यहाँ चाहिँ ट्याक्सहरू लिन्छ, मजाले लिन्छ, तर त्यसको सही सदुपयोग हुँदैन। त्यही भएर यहाँ अब धेरै कुराहरू पछि परेको कारण त्यो पनि हो जस्तो लाग्छ, होइन प्रणाथी?
हो, अनि भुइँचालो पनि जाँदाखेरि होइन, एनजिओहरूले पैसा पैसा खाना रिसोर्सेसहरू पठाइरहेको थिए, तर त्यो डिस्ट्रिब्युट नै भएन होइन। त्यो like they were using food weapon जस्तो क्या होइन। अब त्यो समातेर यी ल यस्तो छ, अब यस्तो गर्नुपर्छ खानाको लागि भनेर त्यो बेच्ने त्यो नपर्ने कुरा जस्तो क्या, त्यो ह्युमेनिटेरियन कज नै त्यो खराबै भयो जस्तो लाग्छ।
त्यही पनि बेचेर खाए कतिले, होइन?
अब त्यस्तो त्यस्तो कन्टेक्स्टमा त्यो फर इक्जाम्पल इन्फ्रास्ट्रक्चर बनाउनु थियो भने यहाँको तारहरू हेऱ्यो भने कस्तो गुचमुचा हुन्छ है। अनि त्यस्तो त्यस्तो नभए यहाँ चाहिँ मान्छेहरू राखेको हुन्छ होइन, त्यो बाटोहरू अब यता क्रस गरे हुन्छ, त्यस्तो त्यस्तो भन्नु नभए अब जति पैसा दिइरहेको छ पुलिस मान्छेहरूलाई होइन, अहिले त्यो इन्फ्रास्ट्रक्चर बनाउनु थियो भने ट्राफिक पनि घटी हुन्थ्यो, इफिसियन्सी अलि इन्क्रिज हुन्थ्यो, काम पनि बना हुन्थ्यो इन अर्डर टु बिल्ड होइन त्यो इन्फ्रास्ट्रक्चर।
इन्फ्रास्ट्रक्चर।
सो इकोनोमी अर्कै वेसित बुस्ट गर्न मिल्थ्यो जस्तो लाग्छ क्या। अब अभियसली मलाई थाहा हुँदैन कति पैसा लाग्छ त्यस्तो त्यस्तो गर्न, तर विचारमा अलिकति इन्फर्मेसन थियो भने।
हो। इन्फ्रास्ट्रक्चर पनि, इन्फर्मेसन इन्फ्रास्ट्रक्चर पनि ग्रेट बनाए हुन्थ्यो, जस्तो बाटोहरू धुलोहरू देखेर।
अँ अँ पैसा सैसा त छ होइन, उनीहरूले इफिसियन्सी नै ट्राफिकको धेरै नै बनाउन सक्थे, काम इन्क्रिज हुन्थ्यो होइन, मान्छेहरूलाई त्यो बनाउन।
इम्प्लिमेन्ट हुँदैन।
बरु लाइक ट्राफिक लाइट्स बनाएको भए है।
अब हाम्रो त तपाईँलाई पनि थाहा छ, कति त बजेट त्यतिकै बसिरह, फ्रिज बसिरहेको हुन्छ होइन।
काम हुँदैन कि?
असारे बजेटको कुरा पनि सबैलाई थाहा छ।
पक्कै पनि हतार हतार।
जब बर्खा लाग्छ त्यसपछि सबै बजेट निस्कने, अनि त्यस पछाडि सबै बजेट अब अहिले असारमा पनि सायद धेरै अर्बको चेक काटियो होला जस्तो लाग्छ सरकारको होइन। अब त्यसरी कुनै पनि प्लान बिना काम हुन्छ है, त्यही भएर पनि सबै कुराहरू अस्तव्यस्त छ। पैसा राज्यसँग नभएर होइन, जनताले पैसा नदिएर, ट्याक्स नदिएर पनि होइन।
होइन, होइन।
अब त्यो जुन भिजन, जुन चाहिँ डेडिकेसन, जुन चिजहरू गभर्मेन्ट कमान्डिङ, अब हामीले गरेर त हुँदैन, गर्नुपर्ने त त्यही जस पोस्टमा बसेको छ।
जसलाई हामीले गर्नुहोस् भनेर पठाएको छौँ उहाँहरूले नै काम नगरेर हो।
हो।
तपाईँ एउटा उद्यमी हुनुहुन्छ, राइट?
हजुर
तपाईँले पनि बेसरी ट्याक्स तिर्नुपर्छ।
हजुर।
उद्यमीलाई चाहिँ के छ अहिलेको सिचुएसन, अवस्था कस्तो छ
पहिलो कुरा त अब हामीलाई प्रब्लम, सबैभन्दा ठुलो प्रब्लम त अहिले मान्छेकै छ है, ह्युमन रिसोर्स मान्छे छैन।
काम गर्नलाई? हजुर। छैन।
तपाईँलाई अब यही इस्युमा जोडौँ, अलिकति म व्यवसायसँग अलिकति जोड्दै कुरा निकाल्छु। जस्तो अब अहिले गाउँघरतिर तपाईँको युवा नै छैन, मान्छे नै छैन।
छैन, छैन।
मैले अहिले त भन्ने गरेको छु मान्छेहरूलाई, त्यो पहिला पहिला बिहाहरू भोजहरूमा जस्तो बिहा एउटा बाजाको त्यो ग्रुप हुन्छ नि, त्यस्तै गरेर अहिले मलामीको पनि सर्टेन पैसा तिरेर ग्रुप बनाउनु पर्ने जस्तो भइसक्यो।
हो।
किनभने भएभरका गाउँ युवा विदेश होइन, त्यो ट्रेन्ड छ।
हो।
अब त्यो ट्रेन्डलाई हामीले घटाउनु पर्यो। अब मसँग पहिला मैले बेसरी सानो लेभलबाट दुःख गरेँ, एउटा लेभलमा भूकम्प भन्दा अगाडि मसँग 50-60 जना कामदारहरू थिए होइन। त्यस पछाडि अहिले अब बिस्तारै त्यो क्रम चाहिँ घट्दो छ। जो उद्योग धन्दाको चाहिँ सबैको त्यस्तै छ, धराशायी नै छ। किनभने पहिलो कुरा त मान्छे नै पाउन गाह्रो छ होइन। मान्छे आयो भने पनि ऊ 2 महिना 3 महिना बस्छ, एउटा खुट्टा उचालेरै बसेको हुन्छ, उसले पासपोर्ट पकेटमै बोकेर हिँडिरहेको हुन्छ।
हो।
यहाँ उसले 25-30 हजार कमाउँछ भने पनि ऊ यहाँ बस्दैन, ऊ चाहिँ बरु 20 हजारमा साउदी मलेसिया कतै जान्छ। किनभने ट्रेनै त्यस्तो भइदियो, पल्लो घरको गयो, अल्लो घरको गयो, त्यो गयो मान्छेको त्यो अब त्यही चेतना विवेक, आफ्नै देशमा बसेर केही गरौँ होइन, यहीँ केही गरौँ। अब सबै बारीहरू बाँझो छ हेर्नुहोस्, खेतहरू बाँझो छ है, त्यहाँ गएर मजाले एउटा चाहिँ आधुनिक कृषि गऱ्यो भने पनि सरकारले पनि राम्रै पोलिसी ल्याइरहेछ, त्यो गऱ्यो भने पनि हामीलाई 20-50 हजार कमाउन केही पनि गाह्रो छैन।
केही गाह्रो छैन।
तर गर्दैन। हामी युवाहरूलाई के छ, बाहिरै जाने भन्ने त्यो ट्रेन चाहिँ, त्यो ट्रेन रोक्नुपर्छ, विदेश जाने ट्रेन रोक्नुपर्छ, त्यो रोक्नुपर्छ।
विदेश जाने ट्रेन ट्याक्क रोकिदियो भने चाहिँ
भयो बाहिर भएको युवालाई पनि देशमा लिएर आयो भने यहाँ सबै कुराको आमूल परिवर्तन हुन्छ। इन्डस्ट्रियल बन्यो भने अरू आर्थिक सबै कुरालाई सपोर्ट हुन्छ, त्यस पछाडि सबै कुरा उन्नति हुन्छ। पोलिटिकल चाहिँ यो जो करप्टेड, जो चाहिँ जसले गलत गरिरहेका छन्, जसले चाहिँ नि यहाँ चाहिँ आफ्नो सुरले चाहिँ राज्य चलाइरहेका छन्, तिनीहरूलाई पनि त्यो युवाहरू यहाँ आयो भने एकदमै ठुलो नैतिक दबाब हुन्छ, जसको कारणले युवाहरूको कारणले गर्दा पनि उनीहरूलाई चाहिँ सोच बदल्न, देशको लागि के गर्न उनीहरू बाध्य हुनेछन्, त्यस्तो लाग्छ मलाई।
पक्कै पनि। प्रणाति, अब के छ त नेपालको लागि के गरौँ भन्ने सोच केही छ?
हजुर। अब म पहिलोचोटि आएको एक्लै चाहिँ होइन, एक महिनाको लागि भनेर बसेको। अनि पहिलो आउँदाखेरि चाहिँ मेरो विचारमा 17 वर्ष छु होइन, अनि कलेज जाँदाखेरि चाहिँ 4 वर्षको लागि आउनै मिल्दैन होइन, इन्टर्नसिपहरू खोज्नुपर्छ समरहरूमा। तर यहाँ आएदेखि मैले थाहा पाएँ चाहिँ मेरो धेरै नै कनेक्सन्सहरू छ। अनि अब म कलेजहरू नि को समरहरूमा चाहिँ यहाँ आउन मिल्छ साउन असारको महिनाहरूमा। अनि त्यसपछि अब म आउँछु होला होइन, इन्टर्नसिपहरू गर्दा कनेक्सन्स बनाउँदै गर्छु। अनि होपफुली अब फ्युचरमा अब वर्षको नि 4 महिना जति यहीँ बसेर ह्युमेनिटेरियन वर्क होइन, एनजिओहरू इदर बनाउने नभए कन्ट्रिब्युट गराउन चाहिँ हो मेरो इच्छा।
नेपाल देशलाई सेवा गर्न चाहनुहुन्छ। तपाईँ अमेरिकामा जन्मिनुभयो, तपाईँको मम्मी नर्स, बाबा प्रोजेक्ट म्यानेजर, कि एक्ली छोरी प्रणाति? प्रणातिको अर्थ, सरी, तिनवटा छोरी, तपाईँ जेठी, अझ दुईटा बहिनी पनि हुनुहुन्छ।
तिनवटा छोरी छ, म जेठी हो। अँ हो हो,
बहिनीहरू उतै हुनुहुन्छ?
ठुली हो यो, सानसाना
छन्, साना छन्,
ए ओके, म त एक्लै सोचिरहेको कि एक्लै आयो नि त
छन्।
एकदमै सानो होइन।
ऊ। होइन, ठिक छ। अनि त्यसपछि अब तपाईँ नेपाल चाहिँ आएर नेपाललाई सेवा गर्ने मन धेरै छ प्रणातिको, होइन? तपाईँको नाम कसले राखिदिनु भयो?
बाबाले राख्नु भइसक्यो। अनि हाम्रो सबै मामुपट्टिको फ्यामिलीमा चाहिँ प्र भन्नु प्रसँग सुरु गरेका छन् क्या नाम।
हजुर,
अनि त्यसपछि बाबाले चाहिँ प्रणाथी खोज्छ, किनभने बाबाको मामुको नाम चाहिँ सरस्वती हो, अनि मेरो नामको मिनिङ चाहिँ सरस्वती गडेस अफ नलेज हो।
सरस्वती। प्रणाति भनेको चाहिँ सरस्वती हो। ल, मिनिङ पनि राम्रोसँग थाहा छ।
सरस्वती हो। यसमा अलिकति जोडिहाल्छु म छोटो। जस्तो मेरो बुवाको अब नेक्स्ट पुस्तादेखि मेरो काकाको बच्चाहरूको सबैको नाम प्रबाट, अनि त्यस पछाडि हाम्रो फ्यामिलीको सबैको प्रबाट, मेरो बच्चाहरूको पनि प्रबाट, मेरो दाइको बच्चाहरूको पनि प्रबाट, मेरो दिदीको बच्चाहरूको पनि सबैको नाम प्रबाट छ।
ओहो, कस्तो अमेजिङ होइन, सबै प्र प्र है।
हजुर हजुर।
र यहाँहरूसँग कुराकानी भयो, असाध्यै खुसी लाग्यो। प्रणाति नेक्स्ट टाइम आउँदा पनि हामी अवश्य पनि कुराकानी गर्नेछौँ। त्यो बेलामा प्रणातिले पनि नेपालको लागि अझै धेरै कामहरू गर्नेछ। र के छ अन्त्यमा कुराकानी भयो, उद्यमी हुनुहुन्छ तपाईँ, के भन्न चाहनुहुन्छ?
अब ठिकै छ, अब केही यहीँ केही गर्ने इच्छा छ। अब बाहिर गएर सबै मान्छे बाहिर, सबै युवाहरू बाहिर गएर हामीले यो देश, यो माटो, यो धरती, यो हाम्रो मौलिकता बचाउन सकिँदैन। जति गाह्रो, जति दुःखम सुखम भए पनि हामी यहीँ केही गर्ने इच्छा छ। अब म केही सोसियल कामहरू पनि गरिरहेको छु इन्डिभिजुअली। त्यसलाई कुनै सङ्गठन अभियानको रूपमा लगेर देशलाई कसरी हामीले समृद्ध बनाउन, पहिला त समृद्धभन्दा पनि पहिला हामीले जोगाउनु जरुरी छ। धेरै हस्तक्षेप, धेरै धेरै अब धेरै शक्तिहरू, युरोपियन युनियन, अमेरिका, चीन, भारत अनि हामीभित्रकै इन्टरनल क्राइसिसको 4-5वटा दबाबभित्र हामी छौँ है।
पक्कै पनि।
जुन कुरासँग लड्नलाई सानो शक्तिले पुग्दैन। अब चाइना, चीन र चाहिँ भारत ठुलो महाशक्तिको रूपमा विकास हुँदैछ, त्यसको बिचमा हामी छौँ। त्यसलाई हामीले क्याच गर्न राम्रो पोजिटिभ कुरा लिन सकेनौँ कि हामी चाहिँ एउटा प्लेग्राउन्ड जस्तो भएर बसिरहेका छौँ। त्यो भएर यो चिजहरूसँग मलाई अब गोर्खामा जन्मिएँ, मेरा पुस्ताहरू पनि पृथ्वीनारायण शाहको पालादेखि नै अट्याच हुनुहुन्छ, उहाँहरू लड्नुभयो देशको लागि होइन। अब त्यो हिसाबले गर्दाखेरिमा यो देशलाई बचाउन, यसको स्वाधीनता सार्वभौमसत्ता बचाउनलाई केही न केही गर्नुपर्छ। अब आखिर मातृभूमि भनेकै आफ्नो आमा हो भन्ने सोचेर म केही गर्दैछु। त्यो कुराहरू म पछि कुनै बेला अब समय परिस्थिति मिल्यो भने मिडियामा आउँछु।
पक्कै पनि।
अनि तपाईँहरूले बोलाइदिनु भयो, मेरो स्विट भान्जीलाई बोल्ने मौका दिनुभयो।
स्विट भान्जी के भन्ने अब प्रणाती?
ल, अब मैले चाहिँ धेरै जस्तो मेरो सोचाइमा चाहिँ अब प्रब्लम छ भने जहिले पनि लाइक सिम्पल सिम्पल कुराहरू गरेर फिक्स गरिहाल्नु मिल्छ होइन। नेपालको नि माया लाग्छ, तर there are so many things मैले भएको भए चेन्ज गर्न सक्थेँ भनेर अब ठुलो भएपछि म चेन्ज नै गर्छु होला। अनि त्यही हो मेरो कुरो चाहिँ।
नेपाल आएर केही न केही कन्ट्रिब्युसन नेपाललाई गर्छु।
नेपाल चेन्ज गर्ने इच्छा प्रणातीमा तीव्र छ है। Wish you all the best Pranati, thank you so much.
Thank you. हस्, नमस्ते, thank you.
नमस्ते।